प्रचारकपट्टि नै ज्यादा ध्यान दिनुपर्छ। आखिरी यो लाउड स्पिकरबाट अथवा माइकबाट वचन त सुन्ने नै हो, पल्टाउँदा ओर्दा यताउता के गर्दा बाठ्ठाले मात्रै स्पिड गर्नेले मात्रै सक्छन्, नभए अलिक ढिलो ढिलो हुने त गाडी छुटिहाल्छ। 10 र 11, हे मेरा भाइहरू हो, प्रभुको नाउँमा बोल्ने भविष्यवक्ताहरूलाई कष्ट भोगाई र धीरजको नमुना सम्झ। हेर, धीरज धर्नेहरूलाई हामी धन्यका सम्झिन्छौँ। तिमीहरूले अयुबको धीरजको विषयमा सुनेका छौ, प्रभुबाटको परिणाम देखेका छौ, किनकि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। अयुबले कस्तो अग्निमय जाँचबाट जानु पर्यो, अनि अयुबले धीरज धर्यो अनि कष्ट भोगाइबाट गयो। तर अन्तमा अयुबले दुःख पाएको देखेर परमेश्वरलाई दया लागेछ अनि अयुबले टिठाउनु भयो, बिचरा मेरी आमाले कठैबरी भन्ने शब्द लाउँथिन् क्या, कठैबरी भन्ने सुन्नुभएको नेपाली शब्दै हो यो, कठैबरी कस्तो भयो होला नि भनेर त्यो चाहिँ बस्दो रहेछ आफूलाई क्या त। अनि त्यो दुःख पाइसकेपछि मलाई साह्रो माया लाग्यो। अब दुःखबाट नलैजाउँ भन्दा आफ्नै छोरो पनि दुःखबाट लगेको छ, हामीलाई स्पेयर गर्न सक्नुहुन्न, हामीलाई चाहिँ छुट दिन सक्नुहुन्न। त्यसो हुँदा त्यो दुःखबाट जाँदा उहाँलाई साह्रो माया लागेछ। तपाईँ र म पनि दुःखबाट जान्छौँ, परमेश्वर स्याबास स्याबास भेट्यो भेट्यो भन्नुहुन्न। म सेवा गर्छु, तैँले कपाल पालेर बेइज्जत हुँदैन, काट कपाल भन्छ, फाइँ फाइँ फुइँ फुइँ गर्छ, रिसाएर भए पनि काट्न लाउँछ। तर त्यो बाउले यसो भनेर कति ज्ञानी, म जान्दिनँ किन पालेको, मैले अर्काको आत्मामा पसेर पवित्र आत्माद्वारा पवित्र आत्माले गर्ने काम मैले गरेर हुँदैन, मैले खालि प्रभुको वचन दिँदै जाने हो, म यस्तो गर उस्तो गर भन्न सक्दिनँ भनेर। अनि चर्चमा अब बाउ सेवक, छोराले यति लामो कपाल लिएर आयो। अनि त्यसो गर्दाखेरि के भयो, एक कान दो कान मान्छेले त त्यही त हो, मान्छेले अर्कोलाई हेर्छ आफूलाई हेर्नभन्दा अगाडि, अनि निन्दा गर्न थाल्यो। तर एक वर्ष बितिसक्दाखेरि चाहिँ एक दिन त कपाल काटेर आएछ अरे त्यो केटा। अनि कपाल काटेर आएर चर्चमा भने अरे, मेरो आज केही भन्नु छ भने अरे, थुप्रो जवानहरू बसेको जग्गामा। अनि केही चाहिँ भन्दो रहेछ, विशेष भन्ने कुरा छ भने। अन्त उसलाई यसो माइक्रोफोन दिए अनि उसले भने अरे, मेरो एक दुईवटा नराम्रो नराम्रो बानी थियो, आदत हो, मैले मण्डलीलाई पनि भन्न सकिनँ, आमा बाउलाई पनि भन्न सकिनँ, तर मैले मेरो प्रभुको अगाडि भाकल बाँधेँ भने म कपाल पाल्छु, अनि जब म कपाल चाहिँ त्यस दिन काट्छु जुन दिन तपाईँले मलाई छुटकारा दिनुपर्छ भनेर मैले कपाल पालेँ। अनि अस्तिको दिन मात्र हो मैले त्यो कुरादेखि पुरापुरी छुटकारा पाएँ, मेरो भाकल थियो अनि मैले कपाल काटेर आएँ भन्दा त्योभन्दा अगाडि जज गरेको भए गल्ती हुन्थ्यो कि हुँदैन थियो। इभन पावलले पनि प्रेरितको किताबमा गयो भनेदेखि उसले भाकल गरेर टाउको मुडुलो बनाएको छ। ए पावल, किन घरि मुडुलो, के स्टाइल पारेको भनेर कसैले ब्ल्याङ्गै भनेको भए गल्ती हुन्थ्यो कि हुँदैन थियो। समयमा मान्छेले बुझ्दै जान्छ, हामीले कहिले पनि व्यवस्था लगाइहाल्नु हुँदैन। अनि हामीले खालि बताइदिने काम हो, प्रेमले सबै कुरा, आत्माले सबै कुरा सिकाउँदै जाने कुरा हो। यहाँनिर हामी यो पदले हामीलाई यसरी उत्साह दिन्छ। परमेश्वरले हाम्रो जीवनमा जो काम सुरु गर्नुभयो त्यो उहाँको समयसम्म उहाँले पुरा गर्नुहुन्छ भनिकन। अब हामी यहाँनिर याकुबको किताबमा पनि एउटा पद पल्टाउँछौँ। याकुबको किताब अनि त्यसको हामी 5 अध्याय अनि त्यसको 10 र 11 पदमा पढ्दैछु। अनि 11 पद चाहिँ कसैले मलाई अङ्ग्रेजीमा पढिदिनुहुन्छ भन्ने म आशा गर्छु। पहिला म 10 र 11 पद पढ्दैछु। अनि अब तपाईँहरूलाई मैले भने नि होइन, तपाईँहरूले प्रचारकपट्टि नै ज्यादा ध्यान दिनुपर्छ। आखिरी यो लाउड स्पिकरबाट अथवा माइकबाट वचन त सुन्ने नै हो, पल्टाउँदा ओर्दा यताउता के गर्दा बाठ्ठाले मात्रै स्पिड गर्नेले मात्रै सक्छन्, नभए अलिक ढिलो ढिलो हुने त गाडी छुटिहाल्छ। 10 र 11, हे मेरा भाइहरू हो, प्रभुको नाउँमा बोल्ने भविष्यवक्ताहरूलाई कष्ट भोगाई र धीरजको नमुना सम्झ। हेर, धीरज धर्नेहरूलाई हामी धन्यका सम्झिन्छौँ। तिमीहरूले अयुबको धीरजको विषयमा सुनेका छौ, प्रभुबाटको परिणाम देखेका छौ, किनकि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। अयुबले कस्तो अग्निमय जाँचबाट जानु पर्यो, अनि अयुबले धीरज धर्यो अनि कष्ट भोगाइबाट गयो। तर अन्तमा अयुबले दुःख पाएको देखेर परमेश्वरलाई दया लागेछ अनि अयुबले टिठाउनु भयो, बिचरा मेरी आमाले कठैबरी भन्ने शब्द लाउँथिन् क्या, कठैबरी भन्ने सुन्नुभएको नेपाली शब्दै हो यो, कठैबरी कस्तो भयो होला नि भनेर त्यो चाहिँ बस्दो रहेछ आफूलाई क्या त। अनि त्यो दुःख पाइसकेपछि मलाई साह्रो माया लाग्यो। अब दुःखबाट नलैजाउँ भन्दा आफ्नै छोरो पनि दुःखबाट लगेको छ, हामीलाई स्पेयर गर्न सक्नुहुन्न, हामीलाई चाहिँ छुट दिन सक्नुहुन्न। त्यसो हुँदा त्यो दुःखबाट जाँदा उहाँलाई साह्रो माया लागेछ। तपाईँ र म पनि दुःखबाट जान्छौँ, परमेश्वर स्याबास स्याबास भेट्यो भेट्यो भन्नुहुन्न, मलाई दुःख लाग्छ। करले गर्दाखेरि मात्रै दुःखबाट लगेको, नभए रहर छैन मलाई। अनि यो कुरा 11 पदमा तरै पनि अन्त चाहिँ कति राम्रो भनेर लेखेको छ। सुन्नुहोस् है, अन्त चाहिँ यता हेर्नुहोस्, यता केटा भने मैले भने नि, नउफ्रिने र नरुने केटाकेटी चाहिँ प्लास्टिकको मात्रै हुन्छ। लु मलाई कसरी पढिदिनुहोस् 11 पद।
हेर, धीरज धर्नेहरूलाई
हेर, धीरज धर्नेहरूलाई
हामी धन्यका सम्झिन्छौँ।
हामी धन्यको सम्झिन्छौँ,
तिमीहरूले अयुबको धीरजको विषयमा सुनेका छौ
सुनेका छौ।
अनि प्रभुबाटको परिणाम देखेका छौ, किनकि प्रभु अति नै टिचाउनुहुने र दयालु हुनुहुन्छ।
अब इङ्ग्लिसमा भनेको थिएँ मैले, इङ्ग्लिसमा चाहिँ त्यो यो बाइबलमा एन्ड भन्ने क्या हो, अन्त चाहिँ हेर न, सुरु जस्तोसुकै दुःख पाएको भए तापनि, जेसुकै भए तापनि, बिचमा लडे पनि, पडे पनि, गिरे तापनि अन्त चाहिँ हेर न, फिनिसिङ चाहिँ हेर न। त्यही भएर सुरु जस्तोसुकै होस्, सुरु चाहे दामी होस्, चाहे ठिक ठिकैको होस्, बिचमा जति नै लडेको होस्, गिरेको होस्, फिनिसिङ चाहिँ हेर्नुपर्छ। फिनिसिङ भनेको अन्त चाहिँ, अन्तमा चाहिँ 100को 100 प्रभुले ल्याइदिन चाहनुहुन्छ, अन्तमा चाहिँ फिनिसिङ गरिदिन चाहनुहुन्छ। अघि पनि मैले बताएँ नि, त्यो डाकुको सुरु के थियो र केही थिएन, तर अन्त क्या दामी भयो। त्यसर्थ अन्त चाहिँ ठुलो कुरा हो। अब अङ्ग्रेजीमा चाहिँ the and भनेर लेखेको छ, त्यो चाहिँ नेपालीमा छुट्टिएछ, पढ्नुहोस् त, हो किन छ?
Behold, we count them happy which endure.
Endure
Ye have heard of patience of Job, and have seen the end of the Lord, that the Lord is very pitiful and of tender mercy.
Job end of the Lord. देख्नुभयो, त्यस्तो अग्निमय परिस्थितिबाट गयो, तर लास्टमा अयुबको जीवन क्या दामी भएर टुङ्ग्यो। उसले डबल डबल पायो, हेर्दाखेरि संसारमै पायो, तर त्यो चाहिँ स्वर्ग राज्यको एउटा झलक हो। अब अघि हामीले पत्रसको बारेमा केही कुरा कन्सिडर गर्दै थियौँ। पत्रस कति उतार चढाउ भयो पत्रसको जीवनमा। पत्रसले एकपल्ट प्रभुलाई हुँदैन, तपाईँसँग मेरो क्रिस्चियन जीवन हुँदै हुँदैन, तपाईँ पवित्र हुनुहुन्छ, म अपवित्र, मदेखि टाढा जानुहोस् पनि भनेको थियो। यो कुरा लुकाको किताब 8 अध्यायको 5 हो कि 5 को 8 पदमा पाइन्छ। कसैले फ्याट्ट पढ्न सक्नुभयो भने मलाई सघाउँदा पनि हुन्छ। एकखेप चाहिँ उसले भनेको पनि पढ्नुहोस् त। म पढ्छु। जब सिमोन पत्रसले यो देखे तब तिनी यसो भन्दै येशूका घुँडामा घोप्टो परे, हे प्रभु, मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मानिस हुँ। हेर्नुहोस् त, पृथ्वी, सुन्नुहोस् न यता, पृथ्वीको मण्डलीको सुरुको एउटा खाँबै भन्दा पनि हुन्छ पत्रस। खाँबै हो, किनभने पृथ्वी तलमा मण्डलीको सबैभन्दा जेठो दाजु उही नै हो पत्रस। उसको हालत यस्तो पतला थियो। लु हेर्नुहोस्, उसले के भन्दैछ, यो प्रभुसँग म सक्दिनँ, प्रभु अति नै पवित्र हो, म अपवित्र हो, म यस्तो कमजोर हुँ, म घरि फ्याट्टै बोलिहाल्छु, घरि गिरेर तल पुगिहाल्छु, घरि सराप्छु, मेरोबाट हुँदैन, त्यसले गर्दा मदेखि गइदिनुहोस् भनेको चाहिँ हरेस खाएको हो कि होइन? सबजना भन्नुहोस्। यस्तो हरेस खाएको पत्रसलाई प्रभुले छोड्नु भएन, पछ्याएर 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 आउनुभयो। किनभने अघि मैले दिनभरि तपाईँलाई यही कुरा भन्न चाहेँ, कि प्रभु येशू मसीहले दाम हालेर किनिसकेपछि चाहिँ उहाँको चिजलाई चाहिँ उहाँले चाहिँ जसरी भए पनि प्राप्त गरेरै छाड्नुहुन्छ, उहाँको हातबाट कसैले खस्न सक्दैन। त्यसले गर्दा हामीलाई याकुबको सन्तान पनि भन्छ। अनि आउनुहोस् यशाया किताब 43 अध्यायमा यो कुरा पाइन्छ। यशाया किताब 43 अध्यायमा मसँग पहिला आउनुहोस्। 43 अध्यायमा एक पद म पढ्दैछु। तर अब हे याकुब तिमीलाई सृष्टि गर्नुहुने, हे इजरायल तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हौ भन्नुहुन्छ। अनि दुई पदमा चाहिँ पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा, नदीहरूबाट भएर जाँदा तिमीले तिमीलाई डुबाउने छैनन्, आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्किने छ। भनेपछि जस्तै परिस्थितिमा म साथसाथ छु लु भनेको। दिनभरि मैले तपाईँलाई यही कुरामा उत्साह दिन चाहेँ। अब फेरि यतापट्टि 44 अध्यायको 2 पदमा तिमीलाई बनाउनु हुने, गर्भदेखि नै तिमीलाई रच्नुहुने परमप्रभु जसले तिमीलाई सहायता गर्नुहुनेछ यसो भन्नुहुन्छ, हे मेरो दास, हे मैले चुनेको यशुरुन, नडराऊ भन्नुहुन्छ। फेरि यतापट्टि तपाईँको 46 अध्यायमा गएर हेर्दाखेरि अब तपाईँ र मलाई यसो भन्नुहुन्छ, हेर्नुहोस् ल, 4 पद 3 पदमा हे याकुबका घराना भन्ने छ। अनि 3 पददेखि पढ्छु म। हे याकुबका घराना, हे इजरायलको घरानाको बचेको भाग हो, मेरो कुरा ध्यानसित सुन, ध्यानसित सुन। तिमीहरू जो मद्वारा कोखद्वारा बोकिएका छ। हेर्नुहोस् त, हामीलाई चाहिँ लाग्छ हिजो जस्तै प्रभुलाई ग्रहण गरेदेखि यता चाहिँ अब के कसो हो जस्तो लाग्छ, तर होइन रहेछ। उपद्रव गर्दा, बदमास गर्दा, मातेर हिँड्दा, 15 बोतल बियर खाएर मातेर म लड्दा, एक बोतल डल्लै रम खाँदा, लाक्पा खेल्दा, झगडा गर्दा, के के गरिनँ, तर त्यति बेलैदेखि मलाई बोकेर हिँडेको रहेछ उहाँले। मत्तु बोकेर हिँड्नु भनेको कस्तो कुरा हो? 15 बोतल बियर खाने मान्छेलाई बोकेर हिँड्नु भनेको। त्यति बेलैदेखि मेरो हो, यो मेरो हो, बनाउनु छ यसलाई, मैले कहाँ छोड्छु र मेरो हो, यसले पो मलाई चिन्दैन त, यसलाई आमाको गर्भदेखि मैले बोकेको। त्यसरी बोकेर हामीलाई हिँडेको हुँदो रहेछ परमेश्वरले। अन्त कहाँ छोड्ने कुरा? त्यसले गर्दा फेरि यहाँ यशाया किताब 46 अध्यायमा अब 4 पदमा पाउँछौँ, तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ। बुढेसकालमा मान्छेले हत्तपत्त बुढेसकालमा मान्छेलाई माया गर्न सक्दैन, काम न काजको हुन्छ, हब्बे न कब्बे भन्छ नि, 90 पुगेपछि हब्बे न कब्बे अरे, आबा न चाबाको, खाने बेलामा खक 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 गर्छ, त्यहीँ खकार निकाल्छ, राल सिँगान त्यहीँ हुन्छ, यति कर्ची मर्ची दियो भने चबाक्कु चबाक्कै चबाक्कु चबाक्कै चबाक्क चबाक गर्छ, निल्न नसकेर। अनि बुढाबुढी मान्छेलाई अलिकति मान्छेले दिगबिग पनि गर्छ, केटाकेटी जस्तो पनि हुन्छ। अनि जवान केटाहरूले त बाजे बोजू बुढाबुढी छन् भने साह्रो मन पराउँदैन छ कतिजनाले। म गान्तोकको हाई सेकेन्ड्री स्कुल पढ्थेँ, अन्त स्कुल जाँदै गर्दाखेरि म त्यही पढेको, पछाडि म जब काममा लागेँ एक दिन एसटिएनएम हस्पिटलको अगाडिपट्टि उभिएको थिएँ। अनि दुई तिनजना हाई सेकेन्ड्री स्कुलको केटाहरू रहेछ, एउटाको चाहिँ बाजे बिमार भएर ल्याएको रहेछ। बाजेलाई चाहिँ लहरे खोकी लाग्दो रहेछ। अब लहरे खोकी भनेको त ननस्टप हुन्छ, अनि लहरे खोकीको साथसाथ भरे भरे 2-3 मिनट बादमा खकार पनि आउँदो रहेछ। अब एकदम बजारमा मान्छे हिँडिरहेको छ, 3-4 जना साथीभाइ पनि छ, बाजे भुइँमा बसेर खोकिरहेको छ, उसको कार्ड बनाएको छ, डक्टर देखाएकै छैन। निहुरेर भन्छ, बाजे बिस्तारै खोक न, के हो बिस्तारै खोक भने। अब जा तैँले देखा अथवा रुङ्दै गर भनेको थियो होला, बाजेले साथीभाइको छेउमा कन्टिन्यू खोकिदियो। अब लहरे खोकी बन्द हुँदैन, खकार पनि आउँछ। त्यो स्मार्ट केटालाई चाहिँ बाजे चाहिँ स्मार्टै होस् जस्तो लाग्दो रहेछ क्या, खोक्दै नखोक्ने बाजे क्या, प्लास्टिकको नानी जस्तै, घिन पनि हुन्छ। तर बुढाबुढी मान्छेलाई प्रायः मान्छेले अलिकति बाइज्जत पो जान्छ कि भित्रै बस्नुहोस् तपाईँ, मान्छे आएको बेला पनि भित्र यहाँ बस्दै गर्नुहोस् भन्छ, कुरा खुस्काउँछ, केही बेइज्जत गर्छ भनेर। त्यो त बुढाबुढी भएपछि घाँडो पनि भन्छ मान्छेले। रुख लड्यो भनेदेखि बाटो छेक्छ अरे, बुढाबुढी बुढो भयो भने कुनै के हुन्छ पनि भन्थ्यो हो। मैले पनि बुढाबुढी हुँदै गएपछि अलिकति झर्को झर्को टाइपको आमा बाउ लाग्थ्यो, तर अहिले मेरो बाउ फर्केर आउँथ्यो, एउटा दौरा सिराल सिलाइदिन्थेँ जस्तो लाग्छ। के फर्केर आउँथ्यो बाउ? आमा एकखेप आयो त राम्रो खाना खुवाउँथेँ जस्तो लाग्छ, आमा कहिले फर्केर आयो त के र, खाली खुट्टै आमाको जिन्दगी गयो। मरिसकेपछि रिग्रेट हुँदो रहेछ। त्यसले गर्दा बाउआमा धेरैलाई धेर हुन्छ बुढाबुढी मान्छे, तर प्यारो प्रभुले नाता नातिले पर पर गरे तापनि, बुढो भए तापनि, बुढाबुढी मान्छेलाई घुमाउनु पनि कसले लान्छ र? बुढाबुढी मान्छेलाई यताउता लानु पनि घाँडै हो। त्यसले गर्दा यहाँ 46 अध्यायको 4 पदमा चाहिँ प्रभुले चाहिँ यसो भन्नुहुन्छ, म तिमीहरूको बुढेसकालसम्म पनि म उनी हुँ, अनि तिमीहरूले केस फुलेको अवस्थासम्म पनि म तिमीहरूलाई बोकेर हिँड्नेछु। किन भनेर सोद्धा मैले नै बनाएँ र म नै बोक्नेछु, म नै बोक्नेछु र छुट्याउनेछु। आफूले बनाएको चिज त्यस्तो प्यारो हुँदो रहेछ क्या त। त्यसले गर्दा तपाईँलाई कहिले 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 प्रभुले छोड्नुहुन्न, घिन गर्नुहुन्न। भजनको किताब 103 अध्यायको 14 पदमा हेऱ्यो भने तपाईँको बनावट जान्नुहुन्छ क्या, यसलाई यस्तो दुख्छ, यसको टाउको यस्तो छ, खुट्टा यस्तो छ, टाउको यसरी दुख्छ, भुँडी यसरी दुख्छ, यति खाना पचाउन सक्दैन, यस्तो रोगी छ, सबै कुरा उहाँको हातले बनाएको। अन्त त्यसले गर्दा उहाँको हातले बनाएको कारणले कहिले घिन गर्नुहुन्न। र भजनको किताब 103 अध्यायको 14 पद पढ्नुहोस् कसैले।
किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ।
जान्नुहुन्छ भन्ने कुरा सम्झनुहुन्छ। त्यसले गर्दा अघि हामीले दिनभरि के हेऱ्यौँ? पत्रसको बारेमा पनि हेऱ्यौँ हामीले, होइन? पत्रसको बारेमा। अब यो पत्रसले अघि के भन्यो? ऊ माछा मार्न पनि जान बल गर्यो, उसले हुँदैन, म पवित्र, तपाईँ पवित्र हो, मबाट जाइजानुहोस् पनि भन्यो, सराप्यो पनि। अब उसको जीवनको अप्स एन्ड डाउन्स तलमाथि हेऱ्यो भनेदेखि मण्डलीको मूल खाँबो नि त्यस्तो खालको लडखडायो, त्यस्तो कमजोर, तर प्रभुले त्यही मान्छेलाई बलियो बनाउनु भयो। अनि उसले जनतामा, जनसाधारणमा, पब्लिकमा 3 खेप इन्कार गरेको थियो, काम गर्ने केटीको अगाडि इन्कार गरेको थियो। पछाडि प्रभुले नजिकै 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 तान्नुभयो, छेउमा ल्याउनु भयो। अनि छेउमा ल्याएपछि सोध्नुभयो यूहन्नाको किताब 21 अध्यायमा। अनि अहिले हाम्रो नेपाली बाइबल चाहिँ लुते छ, अब भाषा कमजोर, नेपाली भाषा कमजोर भएकोले गर्दा। त्यसले गर्दा पत्रसलाई प्रभुले सोद्धाखेरि यसरी सोधेको अरे, के पत्रस तिमीले मलाई अगाप्य प्रेमले प्रेम गर्छौ भनेको, मेरो जस्तो उच्च कोटिको प्रेम, एकतर्फी प्रेम हो, घृणा गर्दा पनि गरिबस्ने प्रेम छ तिम्रोमा भन्दा पत्रसले चाहिँ तपाईँ जान्नुहुन्छ त्यस्तो त गर्न सक्दिनँ भनेको अरे। अब खास ओरिजिनलमा चाहिँ अब मैले पनि त्यस्तो बाइबल त पाएको छुइनँ। फेरि पत्रसले ल नि त ठिकै छ, तिमीले अगाप्य गर्न सक्दैनौ भने तिमीले फिलुस भन्ने प्रेम, फिलुस भनेको चाहिँ अलिकति मुनतिरको बुढाबुढीमा हुने प्रेम, त्यतिको चाहिँ गर्न सक्छौ भन्दा पत्रसले त्यो पनि छैन, तपाईँ जान्नुहुन्छ भन्दाखेरि लास्टमा चाहिँ अनि प्रभुले चाहिँ उसो भने मान्छेले साथीलाई गर्ने प्रेमसम्म गर्न सक्छौ भन्दा त्यो चाहिँ जान्नुहुन्छ तपाईँले, त्यति चाहिँ गर्न सक्छु भन्दा लु त्यहीँबाटै सुरु गरौँ नि त भनेर प्रभुले भनेको। अनि पत्रसले जब त्यो असमर्थता देखायो, प्रभु तपाईँ जान्नुहुन्छ भन्यो, त्यहाँदेखि चाहिँ प्रभुले, उसले पब्लिकली प्रभुलाई डिनाइ गरेको थियो, पब्लिकली अथवा समाजमै ऊ बहिष्कृत भएको, बेइज्जत भएको हो, चेलाहरूको अगाडि पनि उसले निन्दाको काम गरेको, तर प्रभुले फेरि पब्लिकली उसलाई 3 खेप स्वीकार गर्नुभयो, फेरि उठाइदिनु भयो, तिमीले मेरो भेडा चराऊ, तिमीले मेरो गोठालो गर, तिमीले मेरो पाठा चराऊ भनेर 3 खेप नियुक्ति पत्र दिनुभयो। त्यहाँबाट पत्रसलाई आँट आयो। किन पत्रसलाई उठाएको भन्दाखेरि लुकाको किताब 22 अध्यायको 31 र 32 पद पढ्यो भनेदेखि चाहिँ सुन्नुहोस् है, मण्डलीमा पनि त्यस्तो खालको चाहिन्छ, लडेको, गिरेको, तल झरेको, धेरैचोटि अघि भाइ एबीले बताए जस्तै तल झरेको मान्छेले चाहिँ अर्को झरेको मान्छेलाई सजिलै उठाउन सक्छ, किनभने उसले दुःख बुझ्छ। हामीले आज दिनभरि त्यही हेर्दैछौँ नि, हिब्रूको किताब 5 अध्यायको 3 पद अनुसार हाम्रा प्रभुले बाटो बिराएकाहरूलाई अथवा अज्ञानीहरूलाई सम्हाल्न सक्नुहुन्छ, किनभने उहाँ आफै दुर्बलताले घेरिएको भनेपछि हामीलाई मण्डलीमा पनि त्यो खालको बाउ, त्यो खालको आमा चाहिन्छ। यसो हेर्ने बित्तिकै तेरो कपाल किन ठाडो, हँ, यो कोट मिलाएर आइज भनेर होइन, उसँगै बस्ने, उसँगै गफ गर्ने, उसको दुःख बुझिदिने, अनि झ्याम्मिँदै गएपछि प्रभुको वचन प्रेम बुझेपछि त्यो ठाडो कपाल हामीले कैँची लिएर काट्दै हिँड्दा कहिले पनि तेर्सो हुँदैन। उसको भित्रैबाट त्यो ठाडो कपाल उसले काट्नको लागि त प्रेमले ऊ के हुनुपर्छ, उत्साहित हुनुपर्छ। त्यसो हुँदाखेरि हामीले कहिले पनि ल लाउँदै हिँड्नु हुँदैन, कैँची बोकेर हामीले छोडिदिनुपर्छ। एक दिन एउटा चर्चमा एउटा मान्छेलाई पक्रेछन्, बिचरा लाटा लाटा मान्छे, अनि त्यसले चाहिँ दारी बनाएछ पिक्चरको जिजसको जस्तो। अब जिजसको नक्सा त अहिलेसम्म कसैले बनाउन सकेको छैन, जो बजारमा पोस्टर पाइन्छ त्यो खासै प्रभु यीशु मसीहको नक्सा पनि होइन। अनि प्रभु यीशु मसीहलाई दारी भएको, लामो मफलर ओढेको, लामो कपाल भएको बनाउँछन् मान्छेले। अनि बिचरा त्यो विश्वासीलाई पनि लामो कपाल पाल्न मन परेछ, अनि दारी बनाउन मन परेछ। यसो हेर्दा अनि चर्चमा चाहिँ त्यो के भयो, अड भइदियो सबको लागि। एक दिन त चार पाँचजना बलियो केटाहरूले पक्रेर त नि त्यसलाई त जबरजस्ती भेडाको त के भनेर भेडा चुप लाएर बस्छ, त्यो चाहिँ बुरुक बुरुक उफ्रिँदो रहेछ, तर त्यसलाई चाहिँ जबरजस्ती कैँचीले काटेर हो एकदमै राम्रो खालको विश्वासी बनाउन खोज्दै रहेछन्। त्यसरी विश्वासी कहिल्यै हुँदैन। छोडिदेऊ, एक दिन आफूले बुझ्ला, जान्ला। एक दिन एउटा प्रभुको सेवकले राम्रो राम्रो छोराहरू, तर एउटा छोराले त कपाल पाल्यो अरे। अब उसले के भन्छ, म सेवा गर्छु, तैँले कपाल पालेर बेइज्जत हुँदैन, काट कपाल भन्छ, फाइ फाइ फुइ फुइ गर्छ, रिसाएर भए पनि काट्न लाउँछ। तर त्यो बाउले यसो भनेर कति ज्ञानी, म जान्दिनँ किन पालेको, मैले अर्काको आत्मामा पसेर पवित्र आत्माद्वारा पवित्र आत्माले गर्ने काम मैले गरेर हुँदैन, मैले खालि प्रभुको वचन दिँदै जाने हो, म यस्तो गर उस्तो गर भन्न सक्दिनँ भनेर। अनि चर्चमा अब बाउ सेवक छोराले यति लामो कपाल लिएर आयो। अनि त्यसो गर्दाखेरि के भयो, एक कान दोकान मान्छेले त त्यही त हो, मान्छेले अर्कोलाई हेर्छ आफूलाई हेर्नभन्दा अगाडि, अनि निन्दा गर्न थाल्यो। तर एक वर्ष बितिसक्दाखेरि चाहिँ एक दिन त कपाल काटेर आएछ अरे त्यो केटा। अनि कपाल काटेर आएर चर्चमा भने अरे, मेरो आज केही भन्नु छ भने अरे, थुप्रो जवानहरू बसेको जग्गामा। अनि के चाहिँ भन्दो रहेछ, विशेष भन्ने कुरा छ भने। अन्त उसलाई यसो माइक्रोफोन दिए, अनि उसले भन्यो अरे, मेरो एक दुईवटा नराम्रो नराम्रो बानी थियो, आदत हो, मैले मण्डलीलाई पनि भन्न सकिनँ, आमा बाउलाई पनि भन्न सकिनँ, तर मैले मेरो प्रभुको अगाडि भाकल बाँधेँ भने म कपाल पाल्छु, अनि जब म कपाल चाहिँ त्यस दिन काट्छु जुन दिन तपाईँले मलाई छुटकारा दिनुपर्छ भनेर मैले कपाल पालेँ। अनि अस्तिको दिन मात्र हो मैले त्यो कुरादेखि पुरापुरी छुटकारा पाएँ, मेरो भाकल थियो, अनि मैले कपाल काटेर आएँ भन्दा त्योभन्दा अगाडि जज गरेको भए गल्ती हुन्थ्यो कि हुँदैन थियो। इभन पावलले पनि प्रेरितको किताबमा गयो भनेदेखि उसले भाकल गरेर टाउको मुडुलो बनाएको छ। ए पावल, किन घरि मुडुलो, के स्टाइल पारेको भनेर कसैले ब्ल्याङ्गै भनेको भए गल्ती हुन्थ्यो कि हुँदैन थियो। समयमा मान्छेले बुझ्दै जान्छ, हामीले कहिले पनि व्यवस्था लगाइहाल्नु हुँदैन। अनि हामीले खालि बताइदिने काम हो, प्रेमले सबै कुरा, आत्माले सबै कुरा सिकाउँदै जाने कुरा हो।